प्रदेश नम्बर 2 का सबै अर्थात् 8वटै जिल्ला भारतसँग जोडिएका छन्। अहिले लकडाउनको समयमा पनि भारतबाट नेपाल आउनेहरूको संख्या बढ्दै गएको छ। विशेष गरी रोजगारीका लागि भारत पुगेकाहरू त्यहाँ रोजगारी गुमाएपछि नेपाल फर्कन थालेका हुन्। अहिले प्रदेश नम्बर 2 मा दिनदिनै ठूलो संख्यामा मानिसहरू आइरहेका छन्। भारतमा कोरोना भाइरसको जोखिम अत्यधिक भएकाले त्यहाँबाट फर्कनेहरूलाई निश्चित समयसम्म क्वारेन्टाइनमा राख्ने गरिएको छ। तर दिनदिनै आउनेको संख्या बढ्दै गएपछि प्रदेश नम्बर 2 सरकारले क्वारेन्टाइनको संख्या र बेड क्षमता विस्तार गर्दै लगेको छ। जेठ 5 गतेदेखि क्वारेन्टाइनको संख्या थप गर्न थालेको प्रदेश सरकारले यसलाई अझै बढाउँदै लैजानुपर्ने आवश्यकता देखेको छ। यो प्रदेशमा कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। प्रदेश सरकारले संक्रमितहरूको उपचारका लागि आइसोलेसन कक्ष समेत बढाउँदै लगेको छ।
प्रदेश नम्बर 2 मा अहिले हामीले निरन्तर रूपमा यो क्वारेन्टाइनको सङ्ख्या र क्वारेन्टाइनमा हुने बेडको क्षमता बढाइरहेका छौँ। खास गरी यो खुला सिमानाबाट आउने व्यक्तिहरूको सङ्ख्यामा वृद्धि भएसँगै हामीले यो क्वारेन्टाइनको सङ्ख्या र क्वारेन्टाइनमा बेड क्षमताहरू बढाउँदै गइरहेछौँ। अस्ति हाम्रो 5 गतेको दिन चाहिँ हामीसँग जम्मै 188वटा क्वारेन्टाइन थिए। 6 गते हामीले बढाएर चाहिँ 200 पुर्यायौँ र अहिले चाहिँ 7 गते हिजोसम्म चाहिँ हामीले 212 पुर्यायौँ। भनेको यो पछिल्लो समयमा हामीले निरन्तर यसलाई बढाइरहेछौँ। र क्वारेन्टाइन साथसाथै अब के देखिन्छ अहिले भने केही समयसम्म चाहिँ हाम्रो क्वारेन्टाइनको सङ्ख्या बढाउँदै जानुपर्ने देखिन्छ। त्यस पछाडि चाहिँ हामीले आइसोलेसनको सङ्ख्या बढाउँदै जानुपर्ने हुन्छ, किन भन्दा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइसकेपछि क्वारेन्टाइनको सङ्ख्यामा चाहिँ घट्दै जाने र आइसोलेसनको बढ्दै जाने प्रवृत्ति आउन सक्छ। हामी त्यो हिसाबले अहिले तयारी गरिरहेछौँ। नयाँ क्वारेन्टाइन बनाउने बेलामा चाहिँ त्यो क्वारेन्टाइनलाई पछि चाहिँ हामीले आइसोलेसनमा परिणत गर्न मिल्ने गरी त्यसरी अहिले योजना बनाइरहेछौँ।
प्रदेश सरकारले 8 जिल्लालाई 3वटा क्लस्टरमा बाँडेको छ। बारा, पर्सा र रौतहटलाई एउटा क्लस्टरमा राखेको सरकारले सप्तरी र सिराहालाई अर्को र धनुषा, सर्लाही र महोत्तरीलाई तेस्रो क्लस्टरमा विभाजन गरेको छ। तीनवटै क्लस्टरमा क्वारेन्टाइन निर्माण, संक्रमितको उपचार, पूर्वाधार विकास र जनशक्ति परिचालन गर्न अलग अलग कमान्डर तोकिएको छ। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहका जनशक्ति परिचालन गर्ने व्यवस्था मिलाइएको छ।
प्रदेश नम्बर 2 लाई 3 भागमा बाँडेका छौँ। एउटा क्लस्टरमा बारा, पर्सा, रौतहट छ, अर्को क्लस्टरमा चाहिँ सप्तरी र सिराहा छ, अर्को क्लस्टरमा धनुषा, सर्लाही र महोत्तरी, यसरी 3टा क्लस्टरमा बाँडेका छौँ। 3टा क्लस्टरको कमान्डर छुट्टा छुट्टै तोकेका छौँ हामीले। र अहिले चाहिँ खास गरी हामीले यो पूर्वाधार विकास र यो जनशक्ति परिचालनलाई सँगसँगै अगाडि बढाएका छौँ। यो पछिल्लो समय चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको हुनाले हाम्रो अहिले भइरहेको अस्पतालमा चाहिँ पूर्वाधारले धान्न कठिन हुने भएको हुनाले हामीले थप चाहिँ आइसोलेसन कक्षहरू निर्माण गरिरहेका छौँ।
संक्रमितहरूको संख्या बढ्दै गएपछि प्रदेश सरकारले अस्पतालहरूको क्षमता वृद्धि गर्ने काम गर्दै आएको छ। भौतिक संरचना निर्माणका क्रममा पनि केही अस्पतालहरूलाई नमुना पूर्वाधारका रूपमा विकास गर्ने योजनाका साथ काम सुरु भएको छ। अहिले निर्माण गरिएका अस्पताललाई दीर्घकालीन रूपमा सरुवा रोग विशेष अस्पतालका रूपमा परिणत गर्ने हिसाबले काम थालिएको हो। त्यस्तै अस्थायी क्वारेन्टाइन निर्माणका लागि भने धेरैजसो विद्यालयका भवनहरू नै प्रयोग गरिएको छ।
आइसियुको क्षमता बढाउने भयो अनि यो जुन सरुवा रोग विशेष अस्पतालको रूपमा चाहिँ विकास गर्ने कुराहरू त्यो दीर्घकालसम्म काम लाग्ने हुन्छ। अब क्वारेन्टाइनहरू त स्वाभाविकै हिसाबमा क्वारेन्टाइन चाहिँ छोटो अवधिको लागि होस्, परिस्थिति अलिकता सामान्य भइसकेपछि क्वारेन्टाइन विभिन्न रहेका विद्यालयहरूलाई त्यसले पठन पाठन सुरु गर्नुपर्ने हुन्छ, डिसइन्फेक्सन गरेर त्योहरू भयो। तर अस्पतालमा गर्ने जुन पूर्वाधार विकास छ, दीर्घकालीन पूर्वाधार विकास, यसले गर्दा अस्पतालहरूको क्षमता र स्तर चाहिँ अभिवृद्धि हुने हामीले गरेका छौँ।
हुन त क्वारेन्टाइन निर्माण र व्यवस्थापनको जिम्मेवारी स्थानीय तह र स्थानीय प्रशासनलाई दिइएको छ। तर कतिपय स्थानीय तहले बनाएका क्वारेन्टाइन राम्रो गुणस्तरका हुन सकेका छैनन्। त्यही भएर प्रदेश सरकारले केही नमुना क्वारेन्टाइन स्थल निर्माण गरेको छ। त्यस्तै जानकारीको अभावमा मापदण्ड पूरा नभएका क्वारेन्टाइनलाई पनि स्तर उन्नति गर्न प्रदेश सरकारले सहयोग गरेको छ।
कम्तीमा प्रदेश स्तरीय क्वारेन्टाइनहरू बनाउने भनेर त्यसलाई मापदण्ड पुरा गरेर प्रदेश स्तरीय क्वारेन्टाइन बनाएका छौँ, मोडेलको रूपमा पनि होस् भन्ने हिसाबले एउटा त्यो गरिरहेछौँ हामीले। र अर्को चाहिँ के गरिरहेछौँ भने विभिन्न ठाउँमा रहेका क्वारेन्टाइनहरूमा कतिपय अवस्थामा चाहिँ जानकारीको अभावले गर्दा पनि र अरू कतिपय कारणले गर्दा, साधन स्रोतको अभावले गर्दा पनि यदि त्यो चाहिँ मापदण्ड पुरा नभएको अवस्था छ हामीले थाहा पायौँ भने हामीले उहाँहरूलाई पनि सपोर्ट गरिरहेका छौँ।
प्रदेश नम्बर 2 मा धेरै मानिस अहिले घरमै क्वारेन्टाइनमा बसेका छन्। घरमा क्वारेन्टाइनमा बसेकाहरूलाई निगरानी बढाउने काम पनि भइरहेको छ। उनीहरूको नियमित स्वास्थ्य परीक्षण गर्नेदेखि संक्रमित भएमा तत्काल आइसोलेसनमा राखेर उपचार गर्ने व्यवस्था गरिएको छ। संक्रमण भयावह अवस्थामा पुग्न नदिन स्थानीय समुदायले पनि सहयोग गर्नुपर्छ।